नमस्ते, welcome back to Thakur FX। यदि तपाईहरु पनि ट्रेडिङमा सक्सेसफुल हुन चाहनुहुन्छ भने आजको यो भिडियो धेरै इम्पोर्टेन्ट हुनेछ। धेरै मान्छे स्ट्र्याटेजी खोज्छन्, तर 90% ट्रेडर लसमा किन हुन्छन्? एन्सर सिम्पल छ, माइन्डसेट। माइन्डसेटको कारणले 90% ट्रेडर लसमै हुन्छन्। रियालिटी के हो भनेदेखि ठाकुर एफएक्समा म सधैँ भन्दै आएको छु, ट्रेडिङ इजी होइन, ट्रेडिङ इजी होइन। यो एक बिजनेस हो जसमा पेसेन्स र डिसिप्लिन र कन्ट्रोल चाहिन्छ। एज the बिगिनरहरू छिटो पैसा कमाउने खोज्न अनि त्यही सबैभन्दा ठुलो मिस्टेक हो। बिगिनरहरू के गर्छन् भने छिटो पैसा कमाउनलाई ट्रेडिङ जोइन गर्छन्, तर त्यही सबभन्दा ठुलो मिस्टेक हुन्छ। त्यही भएर यसलाई एज the बिजनेसको तरिकाले लिने हो। रियल ट्रेडरको सबैभन्दा ठुलो स्ट्रेन्थ र पेसेन्स हो। मार्केटले सब दिन अपर्च्युनिटी दिँदैन। ठाकुर एफएक्सको रुल, क्लियर सेटअप आएपछि मात्र एन्ट्री लिने। वेट गर्न नसक्ने ट्रेडर प्रफिट, वेट नगर्न सक्ने ट्रेडरले प्रफिट बनाउन सक्दैन। सेटअपको वेट गर्न सक्दैन त्यो मान्छे प्रफिट कहिले पनि बनाउन सक्दैन, यो कुरो विचार गर्नुहोला। डिसिप्लिनको कुरा हो भने डिसिप्लिन बिना ट्रेडिङ पोसिबल नै छैन। डिसिप्लिन हुँदैन भने ट्रेडिङ हुँदैन। रुल्स फलो गर्नु पर्यो, स्टप लस राख्नु पर्यो, ओभर ट्रेड गर्नु नगर्नु, यो सबै डिसिप्लिन हो। ठाकुर एफएक्सको सिम्पल लाइन हो, डिसिप्लिन बिना ट्रेडिङ ग्याम्बलिङ हो। रिस्क म्यानेजमेन्टको कुरा गर्ने हो भनेदेखि यो कुरा धेरै इम्पोर्टेन्ट छ है। रिस्क म्यानेजमेन्टको यो कुरो धेरै इम्पोर्टेन्ट छ। एउटा ट्रेडले तपाई रिच बन्नुहुन्न, एउटा ट्रेडले तपाईहरु रिच बन्नुहुन्न, तर बट एउटा ट्रेड गलत गयो भने तपाईको एकाउन्ट नै जिरो हुन सक्छ। त्यही भएर बिना सेटअप जथाभावी ट्रेड गर्ने त्यो ग्याम्बलिङ हो र त्यो गर्नु भनेको एकाउन्ट वास हो। यो कुरो पनि विचार गर्नु होला। म जहिले पनि के भन्छु भनेदेखि एकाउन्टको 1 र 2% रिस्क मात्रै लिनु होला, धेरै होइन। एकाउन्टको 1 र 2% रिस्क मात्रै लिएर ट्रेड गर्नु होला। इमोसनली ट्रेड लिनु हुँदैन। फियर र ग्रिड ट्रेडिङको सबभन्दा ठुलो इनिमी हो। फियर र ग्रिड ट्रेडिङको सबभन्दा गल्ती चिज भनेको त्यही हो। इमोसनली ट्रेड लिने, फियर अब लस भइहाल्यो, रिकभर गर्नु छ आज त, यो रिकभर गर्नु छ मलाई, ग्रिनमै क्लोज गर्नु छ आज भनेदेखि त्यो भनेको धेरै गलत हो। प्रफिटमा चल्दै एक्जिट गर्नु, प्रफिटमा आउने बित्तिकै बन्द गर्नु, यो सब फियर हो है। लसमा होल्ड गर्नु हो। लस चाहिँ होल्ड गर्नु हामी के गर्छौँ भनेदेखि लस होल्ड गर्छौँ, किनभने अब मलाई प्रफिट दिन्छ मार्केटले, अब प्रफिट दिन्छ भनेर त्यो इमोसनली डिसिजन हो। त्यो सबै इमोसनल लिए डिसिजन चाहिँ कहिले पनि सक्सेस हुँदैन। हुन्छ होला तपाईँको अब कुनै बेला भाग्य पनि काम गर्छ, त्यही हुन्छ कुनै कुनै बेला, तर एनी टाइम यो चाहिँ हुँदैन। त्यही भएर इमोसनली ट्रेड लिनु हुँदैन, इमोसनली ट्रेड लिनु हुँदैन हामीले। यो चाहिँ इमोसनलीले डिसिजन लिएको ट्रेड लस दिन्छ। इमोसनलले ट्रेड लिनुभयो भने तपाईँले लस दिन्छ। कन्सिस्टेन्सी, ट्रेडिङमा डेली ठुलो प्रफिट चाहिँदैन। हाम्रो ट्रेडिङमा सब दिन ठुलो प्रफिट या प्रफिट नै चाहिँदैन, त्यस्तो कुरा हुँदैन। स्मल कन्सिस्टेन्सी प्रफिटले नै लङ टर्म सक्सेस हो। हामी धेरै मार्केटमा लङ टर्म कसरी टिक्न सक्छौँ भने धेरै ट्रेडहरू अब सेटअप भयो, क्लियर सेटअप आएपछि मात्रै ट्रेड लिने, जथाभावी ट्रेड नलिने। ल जहिले नै ट्रेड चाहिन्छ त्यस्तो होइन, कहिले काहीँ नमिल्न पनि सक्छ। स्लो ग्रोथ नै रियल ग्रोथ हो। जब हामी हल्का हल्का ग्रोथ गर्न थाल्छौँ नि, त्यति नै रियल ग्रोथको त्यो सिग्नल हुन्छ। त्यही भएर बिस्तारै ग्रोथ गर्नुपर्छ। एकैचोटि अब रातोरात अमिर हुने कुरा हुँदैन यसमा। लर्निङ फेजमा ट्रेडिङ एक दिनमा सिक्दैन। हामी ट्रेडिङ लर्निङ फेजमा जब आउँछौँ नि, तब एक दिनमा हामीलाई लाग्छ कि एक दिनमा हामी के हो, बाई सेलको त गेम हो, यसलाई म पुरै क्लियर गरिहाल्छु एकै दिनमा। त्यस्तो चाहिँ हुँदैन, पहिला सिक्नुपर्छ। ट्रेडिङ सिक्नु भनेको सबभन्दा इम्पोर्टेन्ट हो। पहिले टाइम लाग्छ, पेसेन्स लाग्छ। ट्रेडिङ सिक्नलाई त टाइम लागिहाल्छ र पेसेन्स पनि लाग्छ। पहिला हामी के गर्छौँ भनेदेखि अब ट्रेड बाई सेल नै गर्नु पर्यो भने हामी डेमोमा ट्राई गर्छौँ। पहिले डेमोमा ट्राई गरेर बाई सेल गर्छौँ। र सबभन्दा इम्पोर्टेन्ट कुरो के हो भनेदेखि नोट चाहिँ चाहिन्छ। नोट भएन भने तपाईँको ट्रेडिङ बिग्रिन्छ। नोटमा के लेख्ने भनेदेखि आफ्नो लेख्नुपर्छ, हामी दिनमा कतिवटा ट्रेड लिने, आफ्नो रुल्सहरू चाहिँ लेख्नुपर्छ नोटमा। त्यही भएर नोट धेरै इम्पोर्टेन्ट छ है। ठाकुर एफएक्समा म सधैँ भन्छु, लर्न फर्स्ट अर्न लेटर। पहिला सिक्नुभयो भने बल्ल प्रफिट आउँछ। त्यही भएर पहिला सिक्नुहोला, सिक्ने कुरा पर ध्यान दिनुहोला। पहिला म मार्केटलाई बिट गर्नु खोज्नु भन्दा बुझ्नु सिक्नु। जब तपाईहरू मार्केट बुझ्न थाल्नुहुन्छ प्रफिट अटोमेटिकली आउँछ। मार्केटलाई तपाईँ बुझिहाल्नु भयो भने प्रफिट आफै दिन्छ। त्यही भएर पहिला सिक्नुहोला, सिक्ने कुरामा ध्यान दिनुहोला। प्रफिट चाहिँदैन, प्रफिटतिर जानुभयो भने तपाईहरू त्यो गडबड काम भइहाल्छ र गल्तीको कारणले एकाउन्ट वास हुन्छ। एकाउन्ट वास हुने बित्तिकै तपाईँ मार्केटमा लङ टर्म टिक्न सक्नुहुन्न। त्यही भएर इमोसनली ट्रेडहरू एभोइड गर्नुहोला। यो नै हाम्रो आजको यतिको भिडियो रहेछ। यदि तपाईँ सिरियस हुनुहुन्छ, ट्रेडिङमा सिरियस हुनुहुन्छ भने माइन्डसेटबाट स्टार्ट गर्नुहोला। अनि यो कन्टेन्ट राम्रो लाग्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। ठाकुर एफएक्सलाई सपोर्ट गर्न नबिर्सिनुहोला। हस् त, आजको लागि यति नै भिडियो। अब फेरि अर्को विकमा हामी भेट्नेछौँ। हस् त।